भुटानमा उच्च छवि भएका भुटानी शरणार्थी ब्लक मण्डलको भुटानी समुदायले नजिकै रतोखोलामा आज दाहसंस्कार गरेका छन्। आफूसँग भएको एउटा छोरा पनि दुर्घटनामा परेर गम्भीर अवस्थामा उपचारको क्रममा रहेको हुँदा भुटानी शरणार्थी शिविर व्यवस्थापनको अगुवाईमा दाहसंस्कार गरिएको हो। पछिल्लो समय एक्लिएर आफन्तबाट टाढिन बाध्य भएका धेरै भुटानी शरणार्थीहरूको अवस्था नाजुक बन्दै गएको छ। शिविर सचिव टीकाराम रसैली।
प्रोसेस गरेर जानेलाई प्रोसेसमा लिएर जाँदाखेरि कुनैको बाबुआमा यहाँ छोडियो, कुनैको छोराछोरी यहाँ छोडियो, कुनैको श्रीमान यहाँ छोडियो, श्रीमती यहाँ छोडियो, एक्लै एक्लै भएको कारणले गर्दा यस्तो भइरहेछ। एकदमै छोराछोरी भन्दा ठुलो परिवार नै
सिएमसीले गरिरहेछ।
अब हामीले भन्दा त जति पनि छ यसको यो समस्याको समाधानको लागि कम गर्नका लागि त भुटानी शरणार्थीहरूको सबैभन्दा पहिलो कुरो त शरणार्थीको समस्याको दिगो समाधानकै पाटोमै लानुपर्छ। तीमध्येमा पहिलो परेको छ देश फिर्ती हो। अब हामीले जहाँ बोल्दा पनि उठाएको कुरा यही छ। दोस्रो परेको छ हाम्रो परिवार मिलन, यानि कि पुनर्वास हुन चाहने मान्छेहरूलाई पुनर्वास गराउनुपर्छ, परिवार मिलन गराउनुपर्छ। एक्लिएर बसेका परिवारहरूलाई एक्लो यस्तै यस्तै भएर बसेका परिवारहरूलाई चाहिँ एक्लो परिवारहरूलाई चाहिँ मिलाइदिनु पर्यो।
नेपाली भाषी भुटानीहरू सरकारको अत्याचार सहन नसकी देश छाडेर हिँड्ने क्रममा सुरुको अवस्थामा नै नेपाल प्रवेश गरी शरणार्थीको रूपमा बेलडाङ्गी शिविरको सेक्टर C4 hot number 44मा बसोबास गर्दै आएका मण्डल विष्णु घलेले भुटानमा हुँदा मन्त्रीदेखि राजासम्मलाई भेटघाट गरेर जनताको विषयमा लामो समय कार्य गरिसकेको छिमेकी तारा कुमारले बताउनुभयो।
12 मण्डलको हेड गरेको छ। तपाईँले उहाँ गएर हेड मात्रै नभएर संसदमा राजासँग डाइरेक्ट कन्ट्याक्ट मन्त्रीसँग गएर मिटिङ गर्ने खालको मान्छे, मिटिङमा बसेको मान्छे छ धेरैचोटि। त्यहाँदेखि भएन त्यो मिटिङमा सबै मान्छे भर भुटुङ्गाले चुनेर चाहिँ उहाँ चाहिँ अस्ट्रेलिया गएर चाहिँ तपाईँको गोरुको बिउ भयो, राँगाको बिउ, भेडाको बिउ, लामो लामो सुँगुर, तपाईँको एउटा सुँगुर काट्दा चाहिँ 100 केजी र बढी हुने सुँगुरको बिउ सबै उहाँ गएर उहाँले हेरेर त्यो उहाँको चाहिँ के के जाति सामान बाहिर अझै त्यहाँ उता पठाएर त्यो रिपोर्ट लिएर गोल्डन सरकारलाई चाहिँ उहाँले चढाउनु भएको छ। त्यहाँदेखि 3 दिन 4 दिन आइकन 4 दिन पछि चाहिँ सबै राँगाको बिउ, राँगा गोरुको बिउ जम्मै आयो भुटानमा र भुटानमा उन्नत गरियो।
हिजो छोरालाई भेट्छु भनेर हिँडेका लरेनी ब्लकका मण्डलहरूको समेत अगुवाई गरेका 71 वर्षीय विष्णु घलेको मृत्यु भएको थियो। मृतक घलेको आफन्तहरू शिविरमा अरू कोही नभएको कारणले शिविर व्यवस्थापन समितिले दाहसंस्कार गरेको र यस्ता समस्याहरू दिन प्रतिदिन बढ्दै गएकोले सरकारवाला निकायको ध्यान जान अति आवश्यक भएको समितिका सल्लाहकार युवराज साम्पाङ राईले बताउनुभयो।
200 एबभ छ, 200 एबभ, र यो 200 एबभ चाहिँ एकदमै पीडित भइसकेको छ र यस्ता पीडितहरू चाहिँ अब डे बाई डे थपिँदैछ, फेरि थपिने क्रममा छ।
थपिने क्रममा छ।
त्यो कारणले गर्दाखेरि पनि अब पीडित हाम्रो बुवा आमा भनौँ न विशेष गरी होइन, उहाँहरूलाई चाहिँ अब नेपाल सरकारको ध्यान चाहिँ एकदमै जानु पर्यो। त्यस पश्चात भनेको युएनएचसिआरले यो कुरोलाई कन्सर्न, उनीहरूको कन्सर्नभित्र राखेन भने भोलि यहाँनिर चाहिँ अब मलामी पाउने स्थिति पनि छैन उहाँहरूले, त्यो स्थितिहरू आइसकेको छ। नेपाल सरकारले र युएनएचसिआरले चाहिँ यो कुरोलाई चाहिँ एकदमै ध्यानपूर्वक हेरिदिनुपर्छ।
मृतक घलेको दुई श्रीमतीको छोरा र छोरीहरूमध्ये एकजना छोरी आशा घले अस्ट्रेलियामा भएको र बाँकी सबै भुटानमा नै रहेको परिवार स्रोतले जानकारी दिएको छ। मृत्युको खबर सुनेर भुटानबाट छोरा भेट्न आउने भनिए पनि ढिलो भएको कारण आज लासलाई दाहसंस्कार गरिएको शिविरका अर्का युवा दलबहादुर पौडेलले बताउनुभयो। हालसम्म शिविरमा आफन्त नभएर मृत्यु हुनेहरूको संख्या आधा दर्जन नागिसकेको बताइएको छ। 200 भन्दा धेरै संख्यामा एक्लिएका परिवारहरू रहेको अनुमान गरिएको छ। पछिल्लो समय तेस्रो मुलुक पुनर्वासका कारण आफ्ना आफन्तले छाडेर अन्य मुलुकमा गएपछि एक्लिएर असहज मृत्यु हुनेको संख्या बढिरहेकोले यसप्रति सरकारवाला निकाय गम्भीर हुनुपर्ने शिविर व्यवस्थापन समितिले जानकारी दिएको छ। globalpostinfo.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।